हात्ती आतंक रोक्न झापामा स्पेशल टास्क फोर्स गठन हुँदै प्रधानमन्त्री बालेनको सोझो निर्देशन। प्रधानमन्त्री बालेन शाहको निर्देशनमा झापामा जंगली हात्तीको आतंक नियन्त्रण र सर्वसाधारणको जीवधनको सुरक्षाका लागि स्पेशल टास्क फोर्स गठन हुने भएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि फोर्स गठनको प्रक्रिया अघि बढेको झापा निर्वाचन क्षेत्र नम्बर 1 की प्रतिनिधि सभा सदस्य निशा डाँगीले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्यालयले सम्बन्धित निकायहरूलाई प्रक्रिया अघि बढाउन बुधबार नै भनिसकेको छ। सांसद डाँगीले भन्नुभयो, अब प्रमुख जिल्ला अधिकारीले स्पेशल टास्क फोर्स सञ्चालनका लागि आवश्यक समन्वय गर्नुहुनेछ। गत हप्ता मेचीनगर नगरपालिका 4मा 62 वर्षीय पद्मा पौडेलको आफ्नै आँगनमा हात्तीको आक्रमणबाट मृत्यु भएको थियो। उक्त दुःखद घटनापछि स्थानीयवासीले दीर्घकालीन समाधानको माग गर्दै सरकारलाई तत्काल कदम चाल्न दबाब दिँदै आएका थिए। सोही घटना पश्चात सांसद डाँगी र राष्ट्रिय सभा सदस्य रोशनी मेचेले संसदमा समेत जंगली हात्ती नियन्त्रण गरी नागरिकको जीवधनको रक्षा गर्न सरकारसँग जोरदार माग गर्नुभएको थियो। प्रस्तावित स्पेशल टास्क फोर्समा सशस्त्र प्रहरी, नेपाल प्रहरी र सशस्त्र वन रक्षकलाई सामेल गराइनेछ। यसको परिचालन र कमान्ड प्रमुख जिल्ला अधिकारी आफैले गर्ने कार्ययोजना बनेको छ। फोर्सलाई हात्तीको मुख्य प्रवेशद्वार मानिने मेचीनगरको सीमावर्ती बाहुनडाँगी क्षेत्रमा खटाइनेछ। सो क्षेत्रमा अन्तर्राष्ट्रिय सीमा पार गरेर भारतको आसाम र पश्चिम बङ्गालबाट एकैपटक 30 देखि 100 वटासम्म जंगली हात्तीको बथान नेपाल प्रवेश गर्ने गरेको छ। झापा वन्यजन्तु आरक्षण क्षेत्र नभएकाले हात्ती नियन्त्रणका लागि सिधै सुरक्षाकर्मी परिचालन गर्ने कानुनी प्रक्रिया सहज भने छैन। हाल सशस्त्र प्रहरी बल र नेपाल प्रहरी संघीय सरकार मातहत छन् भने सशस्त्र वन रक्षक प्रदेश सरकारको मातहतमा रहेकाले निरन्तर निकाय समन्वय आवश्यक देखिएको छ। टास्क फोर्समा कति सुरक्षाकर्मी परिचालन गर्ने भन्ने संख्या अझै यकिन भइसकेको छैन। सांसद डाँगीका अनुसार सुरुमा 50 जना सुरक्षाकर्मीको माग गरिएको छ। हात्ती नियन्त्रणका लागि अनुभवी र तालिम प्राप्त सुरक्षाकर्मी चाहिने भएकाले सुरुमा कम्तीमा 10 जनाको संख्याबाटै भए पनि स्पेशल टास्क फोर्स परिचालन गरिहाल्न उपयुक्त हुने सुझावहरू आइरहेका छन्, उहाँले भन्नुभयो। मेचीनगरमा स्पेशल टास्क फोर्स परिचालन गरिने खबरले स्थानीयवासी उत्साहित भएका छन्। मेचीनगर नगरपालिका 4 का वडाध्यक्ष अर्जुन कार्कीले सरकारको यो कदम स्वागतयोग्य रहेको बताउँदै हात्ती नियन्त्रणका लागि विशेष प्रशिक्षण प्राप्त टोली नै खटाउनु पर्ने सुझाव दिनुभयो। त्यस्तै तत्कालीन बाहुनडाँगी गाउँ विकास समितिका अध्यक्ष नीलकण्ठ तिवारीले भारतीय क्षेत्रबाट हात्तीको बथान भित्रिनै नदिने र स्थानीयवासीलाई सुरक्षित महसुस गराउने गरी ठोस कार्ययोजनाका साथ सरकार अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ।